Hello guys, welcome to my mini vlog. आज चाहिँ हामी काम छैन नि त आज हाम्रो, त्यही भएर भ्लग बनाएको। काम हुँदा त बनाउनै भ्याइँदैन, बिहानै बनाउनु पर्ने। बिर्सेको बिर्सेको घर त अब सुरु सुरुमा खासै आउँदैन नि त भ्लग बनाउन, सुरुवात हो। अनि त्यही भएर भ्लग बनाउन पनि खासै आउँदैन। अनि अहिले जति बेला सम्झ्यो त्यति बेला यसो बनाइदियो, हालिदियो, जे हुन्छ हुन्छ, देखा जाएगा भन्ने जस्तो कुरा, जो होगा देखा जाएगा। अनि खानासाना खाइवरी हामी चाहिँ अब एकछिन यहीँ कोही खराङ खुरुङ खराङ खुरुङ पार्दै हुनुहुन्छ, आमा बजार जाने भनेर ठिक पर्दै हुनुहुन्छ। म चाहिँ अल्छी लागेर त्यत्तिकै बसिरह। हिजोदेखि रुगा पनि लागेकै छैन मलाई त, अनि रुगा सुगा लागेर त्यत्तिकै त्यत्तिकै अल्छी लागेर केही काम नगरी बसिरह म चाहिँ। यो चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ, आमा बजार जान ठिक पर्दै हुनुहुन्छ है। बजार जाने अरे घरको सामान लिन, कति जान्छन् सामान लिन, कति लिएर आउँछन् हो। गर्दा गर्दै खाना खाएको एक घन्टा भएको छैन, यसो उसो गर्दा गर्दै खाजा बनाउने बेला भइसक्यो नि। हेत्तेरिका। चाहिँ हाम्रो खाजा सेलरोटी छ। सेलरोटीको लागि चामल सामल सब भिजाएको, हिजो बेलुकै भिजाएको चामल चाहिँ है। अनि चामल सामल भिजाइवरी आज खाजा अब सेलरोटी बनाउनु पर्ने। सेलरोटीको चामल मैले चाहिँ यहाँ टिकटक उसबाट के अरे युट्युबबाट हेरेर चाहिँ चामल भिजाएँ रातभरि। रातभरि चामल भिजाएको भिडियो चाहिँ हाल्न पाइएन। अनि तार्ने भनेको थियो, अब यहाँ गाउँमा तार्ने नि छैन नि त, अनि जाली जालीमा राखेर पानी उताउने भनेको थियो। अनि मैले चाहिँ सुकाइदिएको थालमा सेलरोटीको लागि यो चामल 4-5 घन्टा जस्तो पुग्यो होला सायद। अब म चाहिँ पिस्न लाग्यो है। यसमा मिक्सचर भन्छौँ हामी चाहिँ होइन, मिक्सचरमा राखेर पिस्न लाग्यो। थोरै थोरै राख्नु पर्यो अनि पिस्न पर्यो। युट्युबबाट हेरेर आज सेलरोटी बनाऊँ न त, मलाई फेरि सेलरोटी बनाउनै आउँदैन नि त, अनि खान मन लागेको कुरा त खान पर्यो। अनि मिक्सचरबाट हेऱ्यौँ, अनि मिक्सचर हेऱ्यौँ भनेछ, अब युट्युबबाट हेरेँ अनि त्यही भएर पिस्न लाग्यो। यति नै पिस्न पर्यो अहिले। चाहिँ पिठो पिसेँ है, बल्ल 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 पिसेको त मिक्सरमा त नहुने रहेछ कि। 3 घन्टा लगाएर पिसेँ, खस्रो खस्रो भएको छ। अब सेलरोटी कस्तो हुने हो। पिठो चाहिँ मुस्नु पर्यो। अब पिठो पिनिसक्यो। खाजा कति बेला पाक्छ र खाने हो भनेर घरकोले भनिसक्यो, तर मेरो चाहिँ केही तयारी नै भएको छैन अहिले। बिहान 12 बजेदेखि थालेको पिठो कुट्न, अहिले ठ्याक्कै 3 बज्यो भने चाहिँ कत्रो टाइम लाग्यो त। सुकेन छ क्या मिक्सचरमा थोरै थोरै गर्दा। अहिले चाहिँ म यति नै गर्छु, किनकि यो चाहिँ गिलो हुन्छ कि हुँदैन भन्नको लागि, गिलो भयो भने चाहिन्छ नि त थप्न, त्यो थप्नको लागि राखेको। यति मुस्छु। अब पानी चाहिँ हालेँ मैले। अब पानी चिनी त्यति त हो हाल्ने, अरू केही छैन यहाँ गाउँमा हाल्नको लागि। रोटी चाहिँ काँडादार बन्छ जस्तो छ है आज। पिठो खस्रो खस्रो भएछ, अल्छी लाग्यो मलाई अलिक नरम पिठो बनाउन। पिन्या पिनै पिन्या पिनै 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 12 बजी थालेको 3 बजिसक्यो। थोरै थोरै पिस्दा अनि खस्रो खस्रै बनाइदिएको मैले। पिठो मजाले मुस्नु पर्यो। मैले चाहिँ घिउ हालेँ यति यति नै हालेको कि मैले चाहिँ घिउ, किनकि मलाई घिउ मन पर्दैन, त्यही पनि रोटीमा दाउन साउन केही नभएपछि घिउ थोरै हाल्दै जस्तो मात्रै गर्नु पर्यो भनेर हालिदिएको। मजाले मुस्नु पर्यो घिउ। घिउ अलिक तताएर हाल्यो भए त अन्त यो डल्लै हालेको अलिक यस्तो मजाले मुस्नु पर्यो। मेरो सेलरोटी बनाउने पिठो चाहिँ तयार हुँदैछ। सेलरोटी चाहिँ कस्तो पिठो यस्तो हो। सेलरोटी फेरि मलाई बनाउनै आउँदैन, फर्स्टचोटि बनाउनु।
रहर लाग्यो अनि रहरको अगाडि त केही चल्दैन, त्यही भएर रहर लाग्यो अनि बनाइदिउँ न त कस्तो हुन्छ भनेर बनाउन लाग्यो। ल यहाँ त यस्तो हो, अब यहाँ आगोमा कस्तो हुने हो। हे भगवान् परमात्मा परमेश्वर, एकदम रोटी त राम्रो भइसक्यो है। म चाहिँ फेरि परमेश्वरको सन्तान हो नि त, अनि परमेश्वरलाई जग्दै बनाउँदै हो। ल रोटी त यस्तो भयो है, पिठो हिजो बेलुकादेखि भिजाएको पिठो यस्तो भयो। अब रोटी कस्तो हुन्छ है। यहाँ आगै बालेको छैन, रोटी पकाउन अल्छी हो यो, आगै बालेको छैन, तेलै तताएको छैन कति बेला रोटी बनाउने रहर मात्रै गरियो। आगो यस्तो छ है, पत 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 गर्छ, बल्दैन। रहर गर्नु नि ठुलो सबैभन्दा ठुलो भुल भयो क्या मेरो यो सेलरोटी खाने रहर गर्नु। हावा चल्यो त्यसको अब फुइँकी फेरि कति बेला तात्ने हो हाल्ने, छि अल्छी लाग्यो अहिले आएर मलाई। यस्तो भयो। यहाँ लाउने त्यो पाउ कि पाउ के जाति भन्छन् त्यो पनि रहेनछ, बटुका लाग्यो है। रोटी त यस्तो भइदिइराखेँ। रोटी चाहिँ यही हो,
तिमीले बनाएको रोटी त्यही हो, फोटो खिच। त्यो आमाले बनाएको उसको फोटो खिच।
आमाले बनाएको रोटी चाहिँ हो। आमा बनाउनु आँटे, मेरो चाहिँ रोटी भएन, मैले बनाएको, अब म छोडिदिन्छु। आमाले बनाएको काँडै काँडा निक्लेको, राम्रो नराम्रो भयो। मैले बनाएको चाहिँ यस्तो भयो, फर्स्टचोटि बनाएको। आमाले बनाएको
ए हिँडिदियो एकातिर एकातिर।
हाम्रो पाइ फेरि पाइ कि ताई के जाति पनि फेरि कस्तो राम्रो छ, कुदै कुदै गर्छ त बटुका, त्यही भएर रोटी नभए होला क्या खासमा। म त हात धुन्छु है, तपाईँ पकाउनु, मलाई अल्छी लागेर आयो।
सुई सुई हुन्छ। के हाल्नु लागेको
हामीले आमै रोटी पकाउँदै हुनुहुन्छ, मैले चाहिँ छोडिदिएको, अब हात धुन्छु म चाहिँ, मलाई अल्छी लाग्यो किनकि रोटी पनि भएन, रहर मात्रै लागेको थियो मलाई चाहिँ।
रोटी बोल भने बेला बोल्नै आउँदैन नि, एकसुर लाएर बोले बेलामा भिडियो बनाउँछ, बोलिरहेको।
मलाई अल्छी लागेर मैले आमालाई रोटी हाल्न दिएँ, आमा रोटी हाल्दैछन् यहाँ। अब यो रोटी त राम्रो भएछ है। हेरेपछि कालो कराई, कस्तो कालो कराईमा पकाएको नभन्नु होला, यो किटको कराई हो हाम्रो, त्यसैमा पकाउने गरेको छ रोटीहरू तातो तातो।
यो बटुकाको ओरिजिनल ताई ऊ ओरिजिनल ऊ हो पाला हो फेरि, कहिल्यै केही पनि नहुने, पैसा पनि धेरै नपर्ने, खाले चाहिँ
रोटी नि सेतो न सेतो हो, के हो के हो,
तेल अलि तातेन,
अहिलेसम्म त्यस्तो रातो भएको थियो, अन्त सेतो भयो।
तिमीले हाल्दा रातो
ले चाहिँ पाला बेगार रोटी हालौँ न त भनेर हालेको, यस्तो भइदिरहेको लास्टमा त। छ्या,
हुँदै भएन नि, कामै लाग्यो।
धुवाले मार्यो। है है, अल्छी लागेछ।
अब तरकारी के बनाउने? मुला र पिँडालुको तरकारी बनाउने रोटीसँग खानलाई। हुँदै अनि मजाले पन्था मारेर रोटी र मुलाको तरकारी, मुला र पिँडालुको तरकारी दियो। सबैजना घेरै बसेर चिसो ल्यायो।
ए भरे बेलुका रोटी र पिँडालुको तरकारी खाने भन्नुभएको, अनि भात नखानु?
भात नै पकाउने अलिअलि,
ए आमै,
एउटा कुखुरा काट्न लानु पाएको हुन्थ्यो बाउलाई,
कसरी काट्ने त नि? ए कसरी काट्ने त नि? जे भन्नु लास्टमा त्यही बोल्न थाल्छ साथीहरू, के भयो होला है। छ्या, ऊ पिँडालु र मुलाको तरकारी कसरी पकाउने त?
भुटेर पकाउने पिँडालु भुटेर, त्यति लाउनै पर्दैन, त्यो त सेल त हुँदैन, ढोसा हुन्छ यो त।
सिठी लाउने होइन, ढोसा सोसा हो त्यसै माथि राखेर बनाइदिनु न, कस्तो हुन्छ हुन्छ होस्, हो त्यसै गरी आरीबाटै त्यसलाई ढोसा भन्छ।
ढोसा हुन्छ।
सकियो रोटी पकाएर।
आज त लास्ट काँटे बेलुका हेर कसरी सुतेको झन् कतार भएर बेलुकाको हिँड्दै पनि पर्ने त।
काम सकिएन। खास चाहिँ हामीले रोटी उहाँ खेतालाको लागि हो,
के अरे?
काम गरे गरे हुनुहुन्छ। खेतालाको लागि खाजा बनाएको रोटी भनेकै। खेताला हो त तपाईँ?
कस्तो खेताला?
काम गर्ने। आमामा ढोसा त डुनोर जस्तै फुलेछ त है, त्यहाँभित्र छेड्नु न। ल आमा समोसा भएछ नि।
स्याम्म पाएको
यो रोटी चढाउनु पर्छ होला,
कुन चढाउने हो कि अनि
चढाउ थालिदिउँ एउटा।
सिमे भुमे सबजनालाई ए चढाइसकियो अघि नै।
भइसक्यो,
यसो प्रभुको नाममा तर तर तर
सिमे सिमे ढुमे सबै भइसक्यो।
सिमे भुमे
चाख्नु न, चिन लाग्यो कि लागेन?
म त चाहेकै छैन है।
अब त नलाग्यो भने सकिसक्यो।
किन लाग्यो नि त्यसरी हालेपछि किन नलाग्नु। यो उतार्नु पर्यो यो गाडीले त
त्यहाँ तल राख्नु न, अहिले पोखिन्छ त्यहाँ। हो त्यो
मिठो भएको रोटी एकदम मिठो भयो। खाऊ तिमी नि, मैले खाएँ एउटा
मलाई पकाएको दिनभन्दा पनि भोलिपल्ट साह्रै मिठो लाग्छ खाने।
खाऊ न।
अब चिया पकाऊँ मान्छे, चिया कालो चिया त खाने होला, दुध जति ढाडे बिरालोले खाइहालेछ। फाइनल्ली रोटी पकाइसक्यो। रोटी पकाउँदा पकाउँदा मेरो आँखाबाट आँसु चुहेर हालत त बुढे हो, बुढे बुढे हाल। ए कालो पनि लागेछ है। रोटी पकिसक्यो, अब कालो चिया बनाउनु पर्ने रे। ग्यासको हालत त्यस्तो छ के। अनि ग्यास त तपाईँले भुइँमै राख्नु भएको छ त, केमा बनाउने त? ग्यास त अनि भुइँमा छ, त्यही पनि कोल्टाएर राख्नु भएको छ, कसरी केमा पकाउनु त चिया? चिया बनाउनु पर्यो चिया बारीमा। भन्नु न, भन्नु न केमा पकाउनु? चिया पकाएपछि चिया र रोटी खान पर्यो। चिया र रोटी खाएर फेरि खाना बनाउनु बेला हुन्छ। कठै मेरो जिन्दगी पिरै पिरको भने जस्तो। अब बिहान खाना पका अनि खाजा बना, खाना पकाएर खाएर भाँडा धुँदै खाजा बनाउने बेला हुन्छ। खाजा पकाएर फेरि खाजाको भाँडा खाना बनाउने बेला हुन्छ। कठै कठै बरी लै लै लै। फाइनल्ली रोटी सोटी पाक्यो अरे, चिया पाक्यो अरे, रोटी सोटी चिया सिया पाक्यो अरे। खाजा खाने बेला भयो है हाम्रो चाहिँ। चिया मैले चाहिँ यस्तो गिलासमा लिएको, किनकि अघि खाएको गिलास त उकै छैन। रोटी खाजा आज चाहिँ सायद भातको सट्टा नि यही हुन्छ होला यो।
पानी आएको किन?
छैन पानी। रोटी
भर्खर
यताउति गर्दा गर्दै खाना पाक्यो, यहाँ चाहिँ दाल पाकेको छ, अनि तरकारी चाहिँ बाहिर पकाउन लाग्यो। आज तरकारी चाहिँ पिँडालु मुला र सागको तरकारी अरे। मलाई थाहा छैन फर्स्टचोटि हो कस्तो हुन्छ। यहाँ प्याज काटेर प्याज हालिसक्यो। अब पिँडालु पखालेर पिँडालु हाल्ने, पिँडालु हाल्ने भनेदेखि आमाले काट्यो भने त पिँडालु। फर्स्टचोटि खान लाग्यो आज तरकारी कस्तो हुन्छ अब हेरौँ होइन, कस्तो हुँदो रहेछ तरकारी पिँडालु। यहाँ चाहिँ मुला काटेर रेडी गरेको छ। यो धुवाले धुवाले नि मलाई त वाक्क लागिसक्यो आगो नबलेर। भित्र पनि किटको कराई तात्दैन, अर्को कराईमा के राख्नु छ, दाउरा पनि छैन, दाउरै छैन यहाँ त, कहाँबाट ल्याएर बाल्ने होला।
यताउता खोजेर बाल्ने।
यिनीहरूले कति छिटो रात पर्छ कि अघि सेलरोटी बनाउँदा 12 बजीदेखि सेलरोटीको पिठो तयार गरेको 3 बजी होला, अनि पकाउँदा 4 बजी, खाँदा 5-6 त एकैछिनमा बज्ने क्या आजभोलि त। दाल भात पाकिसक्यो, अब यो चाहिँ तरकारी आगो नबलेर धुवा पत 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 गरिरहेछ। त्यो आगो भन्ने कुरो के जिन्दगीमा। कुरो दिनु पाडीलाई तात परिसकेछ।
पाडीलाई दिने हो, अलि तातै छ होला, त्यसले हाले होला पिठो, धेरै हालिदियो त आज।
मैले झन् एक मुठी हालिदिनु भनेको,
बासी पिठो खान्छ कि खान्छ भोलि
त्यति खाइदिन्छ, दिनु त खान्छ,
त्यत्तिकै।
अलिकति ढुटो मिसाइदिनु, मैले दिँदा त एकभरि खाइसक्छ।
यो भरि खान्छ कोही बेलामा त। एक ताउलो
पिँडालुलाई एकछिन तेलमा फ्राई गरियो, अब मुला हाल्नु पर्यो। अनि मुला हालेपछि फेरि एकछिन फ्राई गर्नु पर्ला।
यो किलो ठोक्न केटो हेर, यो किलो पाडीलाई यहीँ बाँधिदिनु पाए नि हुन्थ्यो। त्यो उ गरेर हो कि पखालेर चिप्लो भएको, नपखालिकन पकाउने हो नि त पिँडालु त।
ए चिप्लै होस्, नपखाली त पखाने नै होइन केही कुरा पनि।
आमै गम्मै झऱ्यो नि त।
डराएन यति त छ नि,
बेसार हालेपछि नुन पनि हालिदियो, नुनले चाँडै गलाउँछ।
त्यसरी पकाएको मिठो हुन्छ होला त।
के जान्नु मैले पनि थाहा छैन, तपाईँलाई नि।
पकाउनु पकाउ अहिले पकाएर खाइसकेपछि बल्ल थाहा हुन्छ कि है। अहिले नआएको के त।
अब पाक्दैछ, खाम कस्तो हुँदो रहेछ थाहा भइहाल्छ।